दर्शकवृन्द नमस्कार, रातोपाटी अनलाइनमा यहाँलाई हार्दिक स्वागत छ। म शम्भु दङ्गाल। पछिल्लो समय स्थानीय पालिकाहरूमा विभिन्न खाले समस्याहरू देखा परेका छन्। गत असारमा यस चालु आर्थिक वर्षका लागि नीति नियम बजेट ल्याउने विषयमा विभिन्न खालका समस्याहरू देखिए। कतिपय स्थानीय पालिकामा गाउँसभा अथवा नगरसभा सम्पन्न हुन नसक्ने, त्यहाँ भाँडभैलो हुने, बजेट अधिवेशनलाई प्रभावकारी ढङ्गले अघि बढाउन नसक्ने खालका समस्याहरू देखा परे। यति बेला झन्डै 13वटा स्थानीय पालिका अर्थात् नगरपालिकाहरूले यस चालु आर्थिक वर्षका लागि बजेट समेत ल्याउन सकेका छैनन्। स्थानीय पालिकाहरूमा पछिल्लो समय विभिन्न खालका विकृति विसङ्गतिहरू देखा परिरहेका छन्। यसै सन्दर्भमा आज हामी बाराको जितपुर सिमारा उपमहानगरपालिकाका प्रमुख राजन पौडेलसँग कुराकानी गर्दैछौँ। सो उपमहानगरपालिकामा पनि यस चालु आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम र बजेट ल्याउने बेलामा 3 पटकसम्म नगरसभा गर्नु परेको थियो। त्यसको कारण के थियो र पछिल्लो समय स्थानीय पालिकाहरूमा के कस्ता विकृतिहरू देखा परेका छन्, के कस्ता समस्याहरू देखा परेका छन्, यसबारेमा आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। उहाँ हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
तपाईँ मेयरमा निर्वाचित भएको 2 कार्यकाल पुरा भएर तेस्रो वर्षमा अहिले काम गर्दै हुनुहुन्छ। यो 2 वर्ष कार्यकाल कस्तो रह्यो तपाईँको?
2 वर्षको कार्यकाल चाहिँ मैले मध्यम स्तरको रूपमा लिन्छु आफूलाई। खास गरेर यो कार्यकालमा चाहिँ मैले विभिन्न अप्ठ्यारोहरू र कतिपय सहकार्य सहमतिको बिचबाट नगरपालिकालाई अगाडि बढाउँदै आएँ र प्रत्येक वर्ष जब बजेट बनाउने वर्ष आइपुग्छ त्यसपछि चाहिँ कार्यपालिकाभित्र पनि एउटा ठुलो दबाब सिर्जना हुने, सभामा जाने बेलामा बजेट बनाउने बेलामा आफूले सोचेअनुसारको आफ्नो दृष्टिकोण भिजन अनुसारको बनाउनलाई नपाउने र त्यो हिसाबले काम गर्ने वातावरणहरू चाहिँ अलि नबन्ने त्यस्तो भएर त्यसलाई पनि मैले आफूले मिलाएर त्यसलाई चाहिँ अगाडि बढाउँदै आएको हुँ।
जस्तो यो अवधिमा तपाईँले चाहिँ मुख्य मुख्य काम के गर्नुभयो?
यो अवधिमा मैले मुख्य मुख्य काम चाहिँ मैले स्थानीय पाठ्यक्रम लागू गरेँ जितपुर सिमरा उपमहानगरपालिकामा। त्यसै गरी जितपुर सिमरा उपमहानगरपालिकामा अस्पताल थिएन, मैले अस्पताल स्थापना गरेर अस्पतालबाट अहिले प्रत्येक महिना चाहिँ 7,000ले सेवाहरू प्राप्त गरिराखेका छन्। प्रत्येक वडामा स्वास्थ्य चौकीहरू थिएन, मैले चाहिँ के अरे प्रत्येक वडामा स्वास्थ्य चौकी पुर्याएँ र स्वास्थ्य सेवामा त्यहाँ काम गरेँ। त्यसै गरेर विद्यालय तहका बेसिक लेभलका परीक्षा प्रणालीहरूलाई व्यवस्थित गरेँ, शैक्षिक सुधारका कार्यक्रमहरूलाई मैले अगाडि बढाएको छु। त्यसै गरी पूर्वाधार निर्माणमा चाहिँ अलिकति केही केही टुक्रे योजनाहरूलाई चाहिँ मैले ब्रेक गरेर अलिकति ठुला प्रकारका योजनाहरू निर्माण र हाम्रो चाहिँ देहाततिर रहेका ग्रामीण बेल्टहरूलाई चाहिँ मुख्य सहरी बेल्टहरूसँग जोड्ने हिसाबका कार्यक्रमहरू मैले अगाडि बढाएँ। पूर्वाधार निर्माणको हिसाबले मैले के अरे यी कामहरू गरेँ। त्यसै गरेर मैले चाहिँ शैक्षिक सुधारको लागि चाहिँ त्यहाँ रहेका सामुदायिक कलेजहरूलाई मैले चाहिँ विद्यालयको शैक्षिक सुधारहरूमा चाहिँ मैले उहाँहरूलाई शुद्ध सहभागी गराएर त्यो हिसाबले अगाडि के अरे बढाइराखेको छु। त्यसै गरी कृषि क्षेत्रमा भन्दाखेरि सिँचाइका प्रणालीहरू, पुराना सिँचाइ प्रणालीहरूलाई चाहिँ त्यसलाई पुनर्ताजै गर्ने र व्यवस्थित गर्ने कामहरू चाहिँ मैले गरेको छु।
हजुर, जस्तो यसपटकको नगरसभा चाहिँ अलिकति विवादका बिच चाहिँ सम्पन्न भयो भन्ने खालको कुरा आएको छ। खास यो नगरसभामा के भएको थियो जितपुर सिमारा उपनगरपालिकामा?
हाम्रो उपमहानगरपालिकामा खास गरेर पोहोर पनि परार पनि प्रत्येक वर्ष नगरसभा हुने बेला भइसकेपछि एउटा ठुलो दबाबहरू क्रिएट हुने र त्यो सभालाई डेडलक गर्नको लागि चाहिँ खास गरेर एउटा पक्ष त्यसमा केन्द्रित हुने र त्यहाँबाट मेयरसँग चाहिँ बार्गेनिङ गर्ने वडाका सिलिङहरू लगायतका विषयहरूमा त्यो खालको प्रवृत्तिहरू चाहिँ प्रत्येक वर्ष मैले सामना गर्दै आयो भने मैले विगतमा चाहिँ कतिपय प्रक्रियामा जान खोज्ने र प्रक्रियामा जान खोज्दै खोज्दै गर्दा चाहिँ फेरि पछि गएर एक प्रकारका सम्झौताहरू गरेर मैले चाहिँ सभाहरू सम्पन्न गर्दै आएको थिएँ भने यो पालि अब यो एकदमै टुक्री प्रकारका योजनाहरू चाहिँ निर्माण भएको एउटा अनुभूति भयो, यसलाई मैले रोक्नुपर्छ भन्ने भयो। त्यसपछि टुक्री योजनाहरूलाई मैले अलिकति ब्रेक गर्छु भन्ने र म लागेँ। त्यसै गरेर जथाभावी बजेटहरू खर्च हुँदा त्यसले राम्रो परिणाम नलागिरहेको स्थिति थियो। त्यसो भएपछि मैले चाहिँ 20 लाखभन्दा माथिका योजनाहरूलाई चाहिँ गत सालको नै ई बिडिङमा लिएर गएँ। यी सबै कारणले गर्दाखेरि चाहिँ खास गरेर केही वडा अध्यक्षहरू चाहिँ अलिकति असन्तुष्ट हुनुभयो मसँग र त्यसपछि उहाँहरूले चाहिँ अलिकति नगरसभाहरू आउँदै गर्दा उपप्रमुखसहित उहाँहरूले चाहिँ अलिकति मसँग चाहिँ त्यो लाइनमा त्यो टुक्री योजनाहरूलाई कायम राख्ने, ई बिडिङका कुराहरू हटाउने र वडाका सिलिङहरू चाहिँ पहिलेको भन्दा अझ बढाउनुपर्छ अथवा पहिलेकै कायम राख्नुपर्छ भन्ने लाइनबाट उहाँहरूको प्रस्तुति रह्यो। मैले चाहिँ भने अब यो वडाले स्तरीय सिलिङबाट बनाए योजनाहरू एकदम टुक्री प्रकारका भए, यसको परिणाम पनि आएन, बजेट खर्च चाहिँ हुने परिणाम नआउने भयो। त्यसो हुँदाखेरि अब यी कुराहरूलाई रोक्नुपर्छ भन्ने खालको कुराकानी भयो। अनि भइसकेपछि उहाँहरूले चाहिँ अब कार्यपालिकाका बैठकहरू बहिष्कार गर्ने र नगरसभाका बैठकहरू बहिष्कार गर्ने र त्यसपछि नगरसभालाई चाहिँ बहुमतको नाममा चाहिँ एउटा चाहिँ बन्दी बनाइदिने खालको दिशातिर उहाँहरू अगाडि बढ्नुभयो। त्यो भएपछि मैले चाहिँ संविधान कानुनले चाहिँ दिएका जुन एउटा अधिकारहरू लाइनहरू छ त्यसलाई चाहिँ मैले चाहिँ प्रयोग गरेँ र मैले चाहिँ नगरसभा चाहिँ पहिलो बैठकमा 50% पुगेपछि कोरम पुग्थ्यो, त्यसमा उहाँहरू उपस्थित हुनु भएन, उहाँहरूसँग बहुमत थियो र उहाँहरूले बहिष्कार गर्नुभयो। र बहिष्कार गरिसकेपछि मैले 6 गते पहिलो बैठक बोलाएको थिएँ भने मैले दोस्रो बैठक 8 गते बोलाएँ। त्यसमा पनि 85% कोरम चाहिन्थ्यो, त्यसमा पनि उहाँहरू उपस्थित हुनु भएन र पुरा हुन सकेन। त्यसपछि मैले तेस्रो बैठक बोलाएँ 10 गते, जुन 10 गते भनेको चाहिँ एउटा अनिवार्य त्यो सभामा बजेट प्रस्तुत गरिसक्नुपर्ने भनेर कानुनी तथा संवैधानिक एउटा चाहिँ बाध्यात्मक स्थिति पनि छ र त्यसमा मैले गएँ। जाँदाखेरि त्यसमा चाहिँ 25% कोरम पुगेपछि हुने कानुनी व्यवस्था छ र त्यो अनुसार म अगाडि बढेँ र त्यो बढ्दै गर्दाखेरि अब त्यसमा चाहिँ 25% पनि पुग्न नदिनलाई मान्छेहरूलाई रोक्ने, जनप्रतिनिधिहरूलाई त्यो चाहिँ सभामा नजाऊ भनेर रोक्ने, धम्काउने सबै खालका कुराहरू उहाँहरूले गर्नुभयो। र त्यो बिचमा अब 25% भन्दा बढी नगरसभाका सदस्यहरू त्यहाँ उपस्थित हुनुभयो। भइसकेपछि म गएर चाहिँ सभा नियमअनुसार मैले सञ्चालन गर्न सुरु गरेँ। सुरु गरिसकेपछि उहाँहरू चाहिँ एउटा त्यो सभा हलभित्र प्रवेश गरेर तोडफोड गर्ने, माइकहरू गर्ने, त्यहाँ भइरहेका लाइभहरू माइकहरू तोड्ने, क्यामेराहरू तोड्ने, त्यो सबै प्रकारका कुराहरू भयो। र त्यो बिचमा मैले चाहिँ 25% नगरसभाहरूको भन्दा बढी नगरसभा सदस्यहरूको उपस्थितिमा मैले चाहिँ सभालाई सम्पन्न गरेँ। त्यसपछि उहाँहरूले त्यो नगरसभा ठिक भएन भनेर जनकपुर उच्च अदालतको के अरे वीरगञ्ज इजलासमा गएर चाहिँ उहाँहरूले मुद्दा दायर गर्नुभयो र त्यो मुद्दा दायर अन्तिम आदेश माग्दै उहाँहरूले दायर गर्नुभएको थियो र नगरसभालाई उहाँहरूले अदालतमा पुर्याउनु भयो र त्यो अदालतले यो डेडलक हुन सक्दैन भन्ने सायद कुराहरू लेख्यो होला। त्यसपछि उहाँ अदालतले चाहिँ अन्तिम आदेश दिएन र अहिले कामकाज गर्नको लागि त्यो बजेटका कामकाज कार्यक्रम कार्यान्वयन गर्नको लागि चाहिँ बाटो चाहिँ अदालतबाट पनि खुलेर बसेको छ, उहाँले त्यहाँबाट रोक्ने प्रयत्न गर्नुभयो। र त्यसपछि अब उहाँहरूसँग बसेर म अलिकति संवादहरू गर्नु पर्ला भन्ने मैले तयारी गर्दै थिएँ। त्यो सिलसिलामा सरकार परिवर्तन पनि भयो। सरकार परिवर्तन भइसकेपछि उहाँहरूले चाहिँ सङ्घीय मामला मन्त्रालयलाई प्रयोग गरेर एउटा राजनैतिक प्रतिशोधको एङ्गलबाट चाहिँ प्रमुख प्रशासकीय अधिकृतले चाहिँ अब सदस्य सचिवको भूमिका पुरा गरेर त्यो सभा सम्पन्न गर्नलाई सहयोग गर्नुभयो भनेर अहिले पनि त्यो प्रमुख प्रशासकीय र म विरुद्ध चाहिँ उहाँहरूले चाहिँ त्यो हाल्नुभएको मुद्दा चाहिँ विचाराधीन अवस्थामै छ, अन्तिम आदेश जारी नभए पनि वीरगञ्जको अदालतमा। त्यसको विरुद्ध प्रमुख प्रशासकीयलाई चाहिँ उहाँहरू चाहिँ सरुवा गराउने चलखेलमा लाग्नुभयो र सङ्घीय मामला मन्त्रालयले चाहिँ उहाँलाई सरुवा गरेको घोषणा गरेको छ, जबकि उहाँ चाहिँ वैशाखको 28 गते गएर हाजिर हुनुभएको थियो र सङ्घीय मामला मन्त्रालयले बनाएको जुन कर्मचारी व्यवस्थापन, प्रमुख प्रशासनिक व्यवस्थापन सम्बन्धी जुन मापदण्ड छ त्यो मापदण्डलाई 25 गते स्वीकृत गर्नुभएको छ असारको।
ए हजुर,
साउनको 3 गते उहाँहरू आफैले फेरि त्यो प्रमुख प्रशासकलाई चाहिँ सरुवा गरिदिनु भएको छ।
भनेपछि तपाईँले अप्ठ्यारो पार्न खोजिएको तपाईँलाई यो
त्यो राजनीतिक प्रतिशोधको हिसाब यो फेरि यसलाई चाहिँ एक खालको बन्दी बनाउन, ड्रिल बनाउन खोजेको मैले अनुभूति गरेको छु। गत साल नगरसभा यस्तै गरेर सङ्घीय मामला मन्त्रालयले असहयोग गर्दाखेरि चाहिँ सिमरौनगढमा एउटा घटना भएको थियो, नगरसभासँग जोडेर मान्छेको ज्यानै पनि गएको थियो, अस्पतालहरू बन्द भएको थिए, शैक्षिक संस्थाहरू बन्द भएको थिए, के अरे तलब खान पाएका थिएनन्। त्यो घटना चाहिँ जितपुर सिमरामा दोहोऱ्याउने हिसाबले सङ्घीय मामला मन्त्रालय चाहिँ लागेको मैले अनुभूति गरेको छु। असहयोग गर्ने हिसाबले, राजनीतिक हिसाबले राजनीतिक प्रतिशोध लिग्यो भन्ने मेरो चाहिँ मलाई अनुभूति भएको छ।
भनेपछि अहिले चाहिँ
म चाहिँ नेकपा माओवादी केन्द्रबाट निर्वाचित, त्यसपछि मुद्दा हाल्न जानु हुने साथीहरू चाहिँ उपप्रमुख सहित बाट निर्वाचित, बहुमत चाहिँ एमालेबाट निर्वाचित साथीहरू हुनुहुन्छ सभामा पनि कार्यपालिकामा पनि। र अहिले राजनीतिक नेतृत्व चेन्ज हुने बित्तिकै जितपुर सिमराप्रति यी अदालतमा रहेका सारा इस्युहरूलाई चाहिँ एउटा चाहिँ राजनीतिक प्रतिशोधको हिसाबले चाहिँ अलिकति प्रयोग हुन थालेको मैले अनुभूति गरेको छु।
भनेपछि अहिले चाहिँ प्रमुख प्रशासकीय अधिकृत चाहिँ विहीन छ उपमहानगरपालिका।
विहीन छैन र प्रमुख प्रशासकीय भइरहनु भएको पनि उहीँ हुनुहुन्छ। अर्को चाहिँ एकजना शिक्षा समूहको लाई चाहिँ फेरि त्यहाँको प्रमुख प्रशासकीय भनेर चाहिँ फेरि त्यो निर्णय गर्ने कामहरू भएको छ।
ए के निमित्त।
र मैले हिजो मन्त्रालयमा गएर यो कुरो तपाईँहरूले कानुनसम्मत पनि गर्नुभएको छैन, विधिसम्मत पनि गर्नुभएको छैन, यो कुराहरू नगर्नुहोला, यसलाई चाहिँ बदर गर्नुहोला र तपाईँहरूले पछि पठाएका प्रमुख प्रशासकीय अधिकृतलाई मैले हाजिर गराउन सक्दिनँ। उहाँ चाहिँ पहिले लामो समय चाहिँ जितपुर सिमरामा बसेर काम गर्नुभएको हो, 2.5 वर्ष जति नै। त्यसो भएपछि एकजना कर्मचारी फर्केर जानु त्यसले उपयुक्त सन्देश पनि जाँदैन फर्की फर्की, त्यो उपयुक्त सन्देश पनि जाँदैन। र त्यसो हुँदाखेरि यो एउटा यो यस्तो बेलामा यो कामहरू नगरिदिनुहोस् र जितपुर सिमरा उपमहानगरपालिकालाई असहयोग नगर्नुहोस्, प्रशासनिक अस्थिरता नमचाइदिनुहोस्, डेडलकमा नलगाइदिनुहोस् भनेर मैले चाहिँ पत्राचार गरेको छु।
के मन्त्रालयले के भनेको छ तपाईँहरूलाई?
मन्त्रालयले मैले सचिवजी भेट्न सकिनँ, मैले 3-4 चोटि फोन उठाएँ, उहाँले मेरो फोन रिसिभ गर्नु भएन। त्यसपछि मैले चाहिँ हाम्रो के अरे कर्मचारी प्रशासन हेर्ने चाहिँ सहसचिवलाई चाहिँ मैले आफ्ना कुराहरू राखेर पत्रहरू उहाँहरूलाई छोडिदिएर मैले हिँडेको छु। पालिकाले पनि इमेल पनि गरेको छ।
हजुर, अब तपाईँको उपमहानगरपालिकामा चाहिँ कार्यपालिकामा उपप्रमुखसहित चाहिँ एमालेको चाहिँ 2/3 वर्चस्व नै रहेछ। तपाईँले आफूले राखेका भिजन योजनाहरू सफल पार्नलाई चाहिँ कतिको चुनौती अप्ठ्यारो छ?
एकदमै चुनौतीपूर्णै छ। वास्तवमा भने संविधान कानुनले परिकल्पना गरे अनुसार बहुमत अल्पमतको परिकल्पना गर्दैन, त्यहाँ सहकार्यको परिकल्पना गर्छ। र त्यसपछि सबैले मेयरले के गर्ने, उपमेयरले के गर्ने, वडा अध्यक्षहरूले के गर्ने, अरू कार्यपालिका सदस्यले के गर्ने, वडा सदस्यहरूले के गर्ने भन्ने टिओआरको भूमिका छ। नगरसभाले के गर्ने होइन, त्यसपछि कार्यपालिकाले के गर्ने, सबैको टिओआर छ। र यो सबै टिओआरमा आफ्नो ठाउँमा बसेर काम गरे केही पनि समस्या हुँदैन। तर उहाँहरूलाई चाहिँ अब मेयरको टिओआरमा हस्तक्षेप गर्ने र मेयरलाई असफल बनाउने र त्यो खालको चाहिँ उहाँहरूका गतिविधिहरू देखिन्छ र चुनौतीपूर्ण छ। र यो चुनौतीपूर्ण स्थितिलाई मैले चाहिँ पार गर्दै म अगाडि बढ्ने र विधि अनुसार अगाडि बढ्ने, जुन कानुन अनुसार अगाडि बढ्ने र राजनीतिक छलफल सहकार्य पनि गर्न कोसिस गर्ने र तर राजनीतिक सहकार्य छलफलको नाममा नगरपालिकालाई बन्दी बन्न नदिने भन्ने हिसाबले चाहिँ म अगाडि बढ्ने र त्यसलाई चाहिँ पार लगाउनेमा चाहिँ म लागिरहेको छु।
हजुर, तपाईँले अहिले भर्खरै के भन्नुभयो भने चाहिँ वडाध्यक्षहरूले चाहिँ असहयोग गर्नुभयो, जस्तो बढी टुक्रे योजना माग गर्ने, त्यसपछि त्यो टुक्रे योजना दिँदाखेरि चाहिँ त्यसको प्रतिफल पनि नआउने, त्यस्ता योजना नदिँदाखेरि चाहिँ नगरसभा नै बिथोल्ने जस्तो सम्मको काम भयो भन्नुभयो। वडाध्यक्षहरूको भूमिका प्रवृत्ति कस्तो छ स्थानीय तहमा? तपाईँको लगायत समग्रलाई हेर्दाखेरि वडाध्यक्षको भूमिका के छ?
अब कार्यपालिकामा चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने चार प्रवृत्ति देखिन्छ। एउटा मेयर प्रवृत्ति भयो, अर्को उपमेयर प्रवृत्ति भयो, एउटा वडा अध्यक्ष प्रवृत्ति हुने भयो, अर्को चाहिँ त्यो नगरसभाबाटै निर्वाचित भएर आउनुभएको नगरपालिकाहरूमा 8 जना सदस्यहरू आउनुहुन्छ त्यसरी कार्यपालिकामा, त्यो समावेशी हिसाबले महिला तथा दलित अल्पसङ्ख्यकबाट, र गाउँपालिकाहरूमा 6 जना हुनुहुन्छ।
हजुर।
अब वडा अध्यक्ष सहितको त्यो कार्यपालिका हुने, त्यहाँ चार प्रवृत्ति देखिन्छ। चार प्रवृत्ति हेर्दाखेरि के देखिन्छ भने मेयर एकातिर, अनि त्यसपछि अलिकति धेरै वडाहरू भएका पालिकाहरूमा चाहिँ त्यहाँ वडा अध्यक्षहरूको सङ्ख्या चाहिँ अलिक ठुलो हुन्छ, अलिकति त्यो तलसम्म जोडिया पनि हुन्छ, अलिकति बोलवाला जस्तो त्यो हिसाबको भइराखेको हुन्छ भने अब मेयरसँग सबैले खोजिराखेका हुन्छन्। अनि उपप्रमुख पनि मेयरतिर जस्तो जस्तो बिच बिच जस्तो जस्तो बनिराखेको हुन्छ। अनि समावेशीको प्रिन्सिपल अनुसार आएका कार्यपालिका सदस्यहरू चाहिँ त्यहाँ निरै जस्तो हुन्छन्, उनीहरू मेयरबाट आउन पनि खोजेका हुन्छन्, तर विभिन्न राजनीतिक कारणहरूदेखि लिएर अब विभिन्न त्यहाँ वडा अध्यक्षहरूको लेयरको कारणले गर्दा फेरि उनीहरू अलि आउन नसकिरहेका हुन्छ। त्यहाँ अलिकति डोमिनेसन मोडलमा त्यो भूमिकाको हिसाबले हुन्छन्, उनीहरूलाई चाहिँ अब तिमीहरू डाइरेक्ट इलेक्टेड नै होइन पार्टीले बना भनेर अलिकति हेपिएका पनि हुन्छन्। त्यसलाई चाहिँ मेयरहरूले संरक्षण गर्न सकेका हुँदैनन्। किन सकेका हुँदैनन् भन्दाखेरि चाहिँ त्यहाँ वडा अध्यक्षको ठुलो सङ्ख्या हुन्छ, त्यसैले तल भोलि सभामा पनि प्रभाव पार्ने, कार्यपालिकामा पनि उनीहरूको सङ्ख्या ठुलो हुँदा त्यसले प्रभाव पार्ने हुन्छ। त्यस्ता खालका बिच सङ्घर्ष चलिरहेका हुन्छ। अनि त्यो सङ्घर्ष टक्राउँदै टक्राउँदै गएपछि के हुन्छ भन्नुहुन्छ भने मेयर एकातिर हुन्छ भने अनि वडा अध्यक्षको मोर्चामा चाहिँ उपमेयर पुग्ने र लिड गर्ने जस्तो बनिराखेको हुन्छ। त्यसका पोलिटिकल कारण पनि हुन्छ नि, त्यो प्रवृत्तिगत खालका कारणले पनि त्यो खालको प्रवृत्तिहरू चाहिँ पालिकाहरूमा चलिराखेको हुन्छ। एउटा त्यस्तो देखिन्छ। अब तपाईँ सभामा जाँदा त्यो प्रवृत्ति 5वटा प्रवृत्तिमा पुग्छ, फेरि त्यहाँ वडा सदस्यहरू पनि अर्को ठुलो सङ्ख्यामा हुन्छ। अब त्यो सभामा पुग्दा फेरि बहसको हिसाबले, कार्यान्वयनको हिसाबले, भूमिकाको हिसाबले त्यो वडा सदस्यहरूको भूमिका प्रभावशाली र बलशाली हुनुपर्ने हो। तर त्यो विषयमा राजनीतिक दलहरूले पनि, हामी मेयरहरूले पनि ध्यान दिन सकेका हुँदैनौँ, किन भन्दा हामी जेलिराखेका हुन्छौँ सङ्ख्यात्मक हिसाबले। जस्तो अब मेरो पालिकामा जानुहोस्, 34 जना कार्यपालिकामा हुन्छन् म सहित पनि 91 जना सङ्ख्या चाहिँ वडा सदस्यहरूको सङ्ख्या छ होइन। 34 जना घटाएपछि 125बाट त त्यो सङ्ख्या आइपुग्छ। तर के हुन्छ भनेर भन्नुहुन्छ भने उहाँहरू चाहिँ निरही भएको हुन्छ। एउटा चाहिँ त्यो वडा अध्यक्षको सिन्डिकेट त्यो घेराबन्दीमा परेर त्यो निरही भएर बसिरहेका हुन्छन् भने त्यसलाई अब मेयर भाटा पनि उनीहरूको पहुँचै हुँदैन नगरपालिकामा जस्तो हुन्छ कि अलिकति सीमान्तकृत तल्लो समुदायबाट पनि आएका महिलाहरू पनि हुनुहुन्छ होइन, दलित समुदायको महिलाहरू अनिवार्य यी प्रत्येक वडाबाट आएको हुनुहुन्छ। अनि त्यो खालको हुन्छ। अनि त्यसलाई अलिकति अभर गर्ने हिसाबले पालिकाको पनि भूमिका पुगेको हुँदैन, राजनीतिक दलले पनि त्यसरी सोचेको हुँदैन। अनि उहाँहरूको चाहिँ भनेको वर्षको एकचोटि चाहिँ यसो औपचारिकतामा सहभागिता गराइदिने, वर्षको एकपटक दुईपटक सभा हुँदाखेरि र वडा अध्यक्षहरूले यहाँ साइन गर, पार्टीका मान्छेहरूले यो अनुसार भयो यहाँ साइन गर भने भरमा चाहिँ त्यो खालको भूमिका हुन्छ। जबकि प्रभावशाली भूमिका, प्रभावकारी भूमिका, तलदेखिको विषयवस्तुहरू उठानको भूमिका, जुन सङ्घमा प्रतिनिधि सभा, राष्ट्रिय सभा, प्रदेशहरूमा प्रदेश सभा चल्छ नि त, त्यो खालको भूमिका हुनपर्ने, त्यसरी ल्याउनु पर्ने कुरा चाहिँ संविधानले, कानुनहरूले परिकल्पना गरे देखिन्छ, तर त्यो कुराहरूमा लिएर जान सकिएको छैन, त्यस्तो स्थिति छ। र म आगामी वर्ष त्यो सदस्यहरूको भूमिका चाहिँ त्यसरी लिएर जानुपर्छ भन्ने लाइनमा छु र म त्यो कोसिस गर्छु भन्ने छ। अहिले मैले चाहिँ नगरसभाबाट त्यसलाई त्यति व्यवस्थित गर्न नसके पनि त्यो कुराहरूतिर चाहिँ म अगाडि बढ्छु भन्ने सोचेको हुन्छ। 5 प्रवृत्ति भयो तल। अब कार्यपालिकामै आउँदाखेरि पनि वडा अध्यक्षमा पनि 3 प्रवृत्ति हुन्छ, हेर्नुहोस् देखिन्छ। एउटा अलिकति अगुवा ठालु प्रकारका वडा अध्यक्षहरू केही हुन्छन्, त्यसको घेराबन्दी, त्यसको चाहिँ उषा चाहिँ मेयर परिराखेको हुन्छ। अनि अर्को अलिकति सहायक सहायक प्रकारका भूमिकामा केही वडा अध्यक्षहरू हुन्छन्। अनि अर्को चाहिँ एकदम कस्तो भने सामान्य खालका वडा अध्यक्षहरू हुन्छन्। अनि त्यो अघिल्लो खालका र दोस्रा खालकाले चाहिँ त्यो तेस्रो खालकालाई चाहिँ आफ्नो हिसाबले चाहिँ एउटा सेन्टिमेन्टहरू क्रिएट गरेर नगरपालिकालाई डेडलक बनाउने, घुमाउने, यता गर्ने उता गर्ने खालको भूमिकामा चाहिँ लिएर गइराखेका हुन्छन् भने अब मेरो पालिकामा त कस्तो छ भन्नुहुन्छ भने कतिपय वडा अध्यक्षहरू त हिजो भोट कसले हाल्यो हालेन भनेर नागरिकताका सिफारिस, घर बाटोका सिफारिस, त्यसपछि जन्म दर्ता मृत्यु दर्ताका के अरे वडा सचिवहरूले गर्ने कुराहरूमा शुद्ध त्यसलाई शुद्ध अवरोध गर्ने, त्यसमा शुद्ध रोक्ने खालका प्रवृत्ति छन् र त्यो प्रवृत्तिसँग आजित पनि भएको छन्। हेर्नुहोस्, यस्तो खालको स्थिति छ।
जस्तो यो टुक्रे योजना चाहिँ किन माग्छन् वडा अध्यक्षहरूले? जस्तो तपाईँले अघि भन्नुभएको थियो त्यो प्रभावकारी देखिन अलिकति चाहिँ योजनाहरू चाहिँ अलिक ठुलै खालका चाहिँ हालौँ भन्ने खालको तपाईँको मनसाय जस्तो देखियो।
अब एउटा त कतिपय हुन्छ साना प्रकारका पनि केही केही कामहरू त गर्नुपर्ने नै हुन्छ, एउटा त्यो हुने भयो। अब यसमा चाहिँ प्रवृत्तिगत रूपले चाहिँ टुक्रे योजना देखियो हामी कहाँ प्रवृत्तिगत रूपले। योसँग चाहिँ अब उपभोक्ता समितिसँग जोडेर गर्न पाउने कुरासँग पनि जोडिने भयो। अब कतिपय सन्दर्भमा चाहिँ अब डिमान्ड पनि त्यही प्रकारको पनि छ, फेरि तलबाट डिमान्ड पनि के छ त भन्दाखेरि अब एउटा ठुलो बाटो वल्लो पालो जोडिदिए भनेर भन्दा पनि मेरो घर अगाडि के भयो त, 1 लाखको भने नि, 5,000को भने नि, 5 लाखको भने पनि भइदिए हुन्थ्यो भन्ने एउटा चाहिँ त्यो खालको प्रेसर पनि पब्लिकली पनि भएको हुन्छ। अनि अर्को प्रवृत्तिगत हिसाबले चाहिँ के हो त भन्दा त्यस्ता प्रकारका योजनाहरूमा अलिकति चलखेलहरू गर्न पाउने सम्भावना हुन्छ, त्यो एउटा होइन। त्यो कुराहरू अलिकति त्यसलाई चाहिँ भोटरहरू प्रभावित पार्ने, अलिकति कार्यकर्ताहरूलाई प्रभावित पार्ने हिसाबले चाहिँ त्यो योजनाहरू चाहिँ सोचेको हुन्छ र अनि त्यो कारणसँग त्यो जोडिया हुन्छ।
हजुर, जस्तो अब तपाईँलाई चाहिँ भनौँ न कार्यपालिकामा अलिकति अल्पमतमा परिसकेपछि काम गर्न त अलिकति समस्या नै हुने भइ नै हाल्यो। अर्को अब यो विभिन्न खालका दबाब दिने, प्रभावहरू दिने त्यस्ता समूहका मान्छेहरूका कारण चाहिँ काम गर्न अप्ठ्यारो चुनौती कतिको महसुस गर्नुभएको छ?
त्यो कस्तो छ भने अब हाम्रो संरचना एकदम त्यो पुरानो संरचना, बाहिरबाट हेर्दा राम्रो राम्रो देखिने संरचनाहरू पनि विभिन्न संरचनाहरू चाहिँ मक्केर ध्वस्त भइसकेका छन्, अलिकति बिचौलिया प्रकारका संरचनामा कन्भर्ट भइसकेका छन्। इस्युहरू उठान हेर्दा एकदम सकारात्मक पोजिटिभ भए पनि जब त्यो विषयमा हामी काम गर्न सुरु गर्छौँ, काम गर्न सुरु गरेपछि के हुन्छ भने व्यक्ति व्यक्तिको चाहिँ त्यहाँ पर्सनल इन्ट्रेस्टसँग त्यो टक्राउन सुरु हुन्छ, त्यसको विपरीत हुन जान्छ। तपाईँले नीतिगत खालका निर्णय गरेर काम गरेर अगाडि बढ्नुभयो भने पनि अनि त्यसो भएपछि त्यसमा चाहिँ अवरोधहरू आउन थाल्छ। जस्तो अब त्यहाँ शिक्षकहरूको दरबन्दी मिलानहरू गर्नु पर्यो भने के हुन्छ भने अलिकति पहुँचवाला खालको संरचना बनिया हुन्छ त्यहाँ, अनि त्यसलाई चलाउन पनि गाह्रो हुन्छ। अनि त्यो चाहिँ के हुन्छ भने त्यस्तै ठाउँमा सुविधाको ठाउँमा बस्न पनि चाहने हुन्छ। अनि त्यो सबैले भन्छ शिक्षक व्यवस्थापन त गर्नुपर्छ, यो राम्रो हो भनेर भन्छन् सबैले, प्रिन्सिपलले त्यही भन्छन्। तर प्र्याक्टिकलमा गएर त्यो खालको व्यवस्थापन गर्न थालेपछि के हुने हो भन्दा त्यो प्रकारको मान्छेहरू पनि चल्ने भयो, चलेपछि चाहिँ उसलाई अलिकति अप्ठ्यारो ठाउँतिर पर्ने भयो भनेदेखि अब के हुने भयो त भन्दा ऊ रिसाउने भयो होइन, त्यस्तो प्रकारको हुन्छ। त्यो हर क्षेत्रमा त्यो हाम्रो संरचनाहरू चलाउन, चाहे तपाईँ स्वास्थ्यकर्मीहरूलाई चलाउन सुरुवात गर्नुहोस्, चाहे शिक्षकहरूलाई चाहिँ व्यवस्थापकीय हिसाबले चलाउन सुरुवात गर्नुहोस्, चाहे वडा सचिवहरू चलाउन सुरुवात गर्नुहोस्, चाहे कार्यालय सहयोगीहरूलाई यताबाट उताबाट चाहिँ चलाउन सुरु गर्न अलिकति समस्या भयो भनेर अनि त्यो प्रकारको हुन्छ। अनि सहकारीलाई नियमन गर्न सुरुवात गर्नुहोस् होइन, सबैले सहकारीलाई नियमन गर्नुपर्छ, राम्रो गर्नुपर्छ, बिग्रिया छ बनाउनुपर्छ भनेर भन्छन्। अनि बनाउनु भनेर साँच्चीकै लाग्यो भने त अब के हुने भयो भन्दा सबैले काहीँ न काहीँ केही न केही मिसहरू त भइरहेको हुन्छ, त्यो मिसलाई करेक्सन गर्दाखेरि त्यहाँ त पर्सनली त्यहाँ त समस्या हुन्छ। अनि त्यो समस्या भएपछि ती सबै कुराहरू जुटेर पनि आउँछन्, त्यो खालका हुन्छन्। यस्तो के अरे यो खालको प्रवृत्ति पनि अहिले चाहिँ हाम्रो सोसाइटीमा छ। सबैले गर्न चाहिँ राम्रो गर्नुपर्छ भनेर भन्छन्, साँच्चीकै राम्रो गर्दाखेरि त के हुने भयो त भन्दा अब हाम्रो संरचना त घाउ चोट त लागेको छ, निचर्न थालेपछि अहिले दुख्न थाल्छ, दुख्न थालेपछि त त्यसको प्रतिवाद गर्न थाल्छ होइन, यस्तो खालको हुन्छ। यस्ता कुराहरूलाई बेहोरेर म अगाडि बढिरहेको छु र मैले के भनेको छु भने म कन्फ्लिक्ट अफ इन्ट्रेस्टबाट मुक्त रहेर काम गर्छु भन्ने मेरो मेयरमा चुनाव लड्दै गर्दाको पनि उ थियो र नगरपालिकालाई अनिर्णयको बन्दी बनाउँदैन, अनिर्णयको बन्दी बन्न दिन्न।
कन्फ्लिक्ट अफ इन्ट्रेस्टबाट मुक्त रहेर अनि पूर्णकालीन मेयरको रूपमा काम गर्छु। मेरो यो तीनवटा कमिटमेन्ट मुख्य रूपमा थियो। भनेपछि मैले यो अनुसार चाहिँ नगरपालिकालाई चलाउने प्रयत्न गरिराखेको छु। मैले नगरपालिका अनिर्णयको बन्दी बन्न दिएको छैन। मैले कन्फ्लिक्ट अफ इन्ट्रेस्टबाट मुक्त रहेर निर्णयहरू गर्दै आएको छु, गर्ने गराउने गर्दै आएको छु र अनिर्णयको बन्दी हुन नदिनलाई मैले विधि प्रयोग गरेर त्यसरी म अगाडि बढिराखेको छु।
अब जस्तो तपाईँले चाहिँ कसरी समन्वय गर्नुहुन्छ, जस्तो 2/3 चाहिँ एकातिर छ, उनीहरू आफ्नै खालका माग मुद्दाहरू चाहिँ तपाईँलाई चाहिँ प्रस्तुत गर्छन् जुन तपाईँले चाहिँ पुरा गर्न चाहिँ त्यो उचित देख्नुहुन्न। यता अब मन्त्रालयले पनि कर्मचारी सरुवा गरिदिइहाल्ने, 2-3 महिनामै फेरि सरुवा गरिदिने। अब यो बिचमा तपाईँले कसरी समन्वय गरेर उपमहानगरपालिकाले कसरी हाँक्नुहुन्छ?
अब म उहाँहरूसँग पनि समन्वय छलफल गर्छु र जायज हिसाबका एजेन्डाहरूलाई मैले एक्सेप्ट गर्छु, गर्नैपर्छ त्यो। उहाँहरू निर्वाचित भएर आएका जनप्रतिनिधिहरू नै हुनुहुन्छ, त्यहाँका एजेन्डाहरू त्यहाँका जायज कुराहरूलाई मैले सम्बोधन गर्ने हिसाबले छलफल गर्छु। तर त्यसलाई एउटा डेडलक गर्ने, अवरोध गर्ने हिसाबले उहाँहरू अगाडि बढ्ने हो भने म विधिमा अगाडि बढ्छु। एउटा त्यो खालको कुरा भयो भने म जनतालाई अपिल गर्छु यो विषयहरूमा। मलाई डेडलकमा राख्न खोज्यो भने जनतालाई अपिल गर्छु र म जनताको सहयोगबाट त्यसलाई चाहिँ प्रतिवाद गरेर पनि हटाउँछु र विधिमा पनि लिएर जान्छु। त्यही हो। अब सङ्घीय सरकारको हिसाबले चाहिँ हामीलाई असहयोग भयो भने त्यसको विरुद्ध पनि मैले प्रतिवाद गर्छु कानुनी हिसाबले। कानुनी हिसाबले जनताको बिचमा रहेर मैले चाहिँ प्रतिवाद गर्नुपर्ने हुन्छ, मैले गर्छु। किन भन्दाखेरि स्थानीय तहको सन्दर्भमा नेपालको संविधानले उसले के गर्ने भन्ने कुरो स्पष्ट गरेको छ। त्यो कार्यक्षेत्रमा सङ्घीय सरकारले सहयोग गर्नु उसको कर्तव्य हो, होइन? हामीलाई सहयोग गर्ने, सहजीकरण गर्ने कर्तव्य हो भने त्यो कार्यक्षेत्रहरू नआगेर चाहिँ असहयोगहरू गर्यो भनेदेखि चाहिँ त्यो विषयमा कानुनी, राजनीतिक, होइन, संवैधानिक, होइन, सबै हिसाबले चाहिँ म प्रतिवाद पनि गर्छु।
हजुर, जस्तो अब यो अहिले तपाईँको नगरपालिकामा जनप्रतिनिधिमा देखिएको प्रवृत्तिको असर कर्मचारी वर्गमा कतिको पर्छ? उनीहरूले चाहिँ त्यो काम गर्न तपाईँ यो नगरपालिकाले बनाएको योजना अनुसारको काम गर्नका लागि चाहिँ त्यसमा पनि समस्या सिर्जना हुने यो अवस्था चाहिँ छ कि छैन?
अब कर्मचारीहरूमा पनि त्यसलाई प्रभाव पार्ने कोसिसहरू हुन्छ। मेरो नगरपालिका चाहिँ कस्तो भएर छ भन्दाखेरि प्रमुख प्रशासकलाई टिक्न नदिने र कर्मचारीहरू नै अब प्रमुख प्रशासकले जस्तो रोल प्ले गर्ने, पावर एक्सर्साइज गर्ने केही केहीहरूको त्यो खालको पनि प्रवृत्तिहरू रहेछ। अनि त्यसपछि जनप्रतिनिधिहरूले पनि टिक्न नदिने, किन भन्दाखेरि त्यो भएपछि अलिकति कमजोर प्रशासन प्रमुख भयो भनेदेखि चाहिँ त्यसलाई जे पनि गर्न पाइयो, जे पनि गराउन लागि पाइयो भन्ने खालको प्रवृत्तिगत रूपले हुने रहेछ त्यो। भनेपछि मैले यसलाई चाहिँ रोक्दै आएको छु अहिले पछिल्लो फेज। र हाम्रो संरचना के छ भन्नुहुन्छ भने स्थानीय तहको संरचना त्यो वास्तवमा भने प्रमुख नै केन्द्रित छ, त्योप्रति नै उत्तरदायी संरचना छ। संरचनागत हिसाबले, कानुनी हिसाबले प्रमुखप्रति उत्तरदायी हुने, प्रमुख प्रशासक प्रमुखप्रति उत्तरदायी हुने, जनप्रतिनिधिहरू पनि प्रमुखप्रति उत्तरदायी भएर काम गर्ने प्रावधान छ भने के अरे ब्युरोक्रेसीमा चाहिँ अरू जनप्रतिनिधिहरू चाहिँ प्रमुख मार्फत जानुपर्ने त्यो खालको प्रावधान छ। होइन, प्रोटोकल्ली के अरे उपप्रमुखको एउटा प्रोटोकल छ, होइन, टप प्रोटोकलै छ, तर कार्यकारी हिसाबले, कामको हिसाबले उहाँको टिओआर छ, त्यो खालको छ। वडा अध्यक्षको आफ्नो टिओआर छ। भनेपछि कर्मचारीहरू भनेको, कर्मचारी संयन्त्र भनेको चाहिँ कहाँ उत्तरदायी हुने त नगरपालिकामा भन्दा प्रमुख प्रशासक कहाँ उत्तरदायी हुने। प्रमुख प्रशासक कहाँ उत्तरदायी हुने भन्दा त पालिकाको प्रमुखप्रति उत्तरदायी हुने र पालिकाको प्रमुखले चाहिँ कार्यकारी रोल प्ले गर्ने, त्यसलाई नियन्त्रण गर्ने, कमान्ड गर्ने, कन्ट्रोल गर्ने भन्ने प्रकारको छ, त्यो खालको छ। त्यसो हुँदाखेरि यसले कानुनी हिसाबले त्यस्ता खालका केही पनि समस्या पर्दैन र त्यस्ता खालका प्रवृत्तिहरू कर्मचारीहरू पनि देख्यो भने त्यसलाई हामीले चाहिँ एउटा प्रक्रियामा चाहिँ त्यसलाई ठिक ठाउँमा लिएर आएर ठिक हिसाबले लिएर जान्छौँ र त्यो हिसाबले छ। र मेरो पालिकामा चाहिँ अहिले कर्मचारीमा त्यस्तो धेरै प्रवृत्तिहरू त्यस्तो देखा परेको छैन।
हजुर, जस्तो अब अलिकति तपाईँ अप्ठ्यारोका बिच पनि उपमहानगरपालिकालाई हाँक्दै अगाडि बढिरहनु भएको छ। तपाईँको अबका प्लानहरू, योजनाहरू के छन्? अब 3 वर्ष कार्यकाल त अझै बाँकी छ। अब तेस्रो वर्षमा तेस्रो आर्थिक वर्षको अहिले सुरुवात मात्रै भएको छ, अब 3 वर्षको समय अझै छ।
अब
कसरी चाहिँ तपाईँ अब अगाडि बढ्नुहुन्छ? उपमहानगरपालिकालाई चाहिँ कस्तो बनाउने, यो अवधिमा कस्तो बनाउने चाहिँ परिकल्पना गर्नुभएको छ?
मैले चाहिँ अहिले यो वर्ष लिएर आएका नीति तथा कार्यक्रम र बजेटको सन्दर्भमा जनताहरू अत्यन्तै उत्साही छन्, अत्यन्तै सकारात्मक हुनुहुन्छ र त्यो प्रस्तुत गरेको नगरपालिकाले प्रस्तुत गरेको एजेन्डालाई, योजनालाई आफ्नो योजना बनाइसक्नुभयो जनताले। मैले हेरिराखेको छु अहिले सामाजिक सञ्जालदेखि लिएर मिडियाहरू सबैमा सबैको प्रतिक्रिया पनि सुनिराखेको छु। यो पालि तपाईँले ब्रेक गरेर जुन एउटा टुक्रै योजना प्रवृत्तिलाई ब्रेक गरेर ल्याउनु भएको योजना अत्यन्तै राम्रा योजनाहरू छन्, यसले दीर्घकालीन महत्त्व राख्छन् र यो योजनाहरू कार्यान्वयन हुनुपर्छ र यसलाई छिट्टो कार्यान्वयनमा लगिहाल्नु पर्यो भनेर चाहिँ मलाई चाहिँ जनताबाट अहिले दबाबहरू आइरहेको छ, त्यो खालका प्रतिक्रियाहरू आइरहेका छन्। एउटा त्यो राखेँ मैले। अर्को मेरो कहाँ केन्द्रित छ त भन्दाखेरि मेरो चाहिँ अब ह्युमन रिसोर्स निर्माणमा मैले केन्द्रित गर्ने एउटा त्यो सोचेको छु मैले। शिक्षामा, हेल्थमा, त्यसपछि एग्रिकल्चरतिर, रोजगार सिर्जनातिर केन्द्रित हुने। र अर्को भनेको मेरो चाहिँ उपमहानगर भयो नि, ग्रामीण प्रकारको उपमहानगर हो, त्यसलाई चाहिँ मेरो चाहिँ देहातका भागहरू, भित्री भागहरू, मधेसका, कोर मधेसका, दलितका बस्तीका, मुस्लिमका बस्तीका, मधेसीका बस्तीका भागहरूलाई चाहिँ मुख्य सडकमा लिएर आएर जोड्ने, पूर्वाधारको हिसाबले जोड्ने र स्वास्थ्यमा उनीहरूको पहुँच पुर्याउने ती जनताहरूको। र म त्यसरी चाहिँ मैले 3 वर्ष अब नगरपालिकालाई एउटा लोक कल्याणकारी नगरपालिकाको रूपमा चाहिँ म अगाडि बढाउने प्रयत्नमा छु। म त्यतातिर लागिरहेको छु।
मतलब तपाईँले अब अलिकति ग्रामीण भाग, कृषि, स्वास्थ्य यी विषयहरूलाई अलिक बढी प्राथमिकता दिनु।
त्यसपछि एजुकेसन, हेल्थमा मैले खेलकुदमा पनि त्यही हिसाबले विषयहरू अगाडि बढाएको छु। र क्रिटिकल थिङ्किङको एङ्गलबाट चाहिँ जितपुर सिमराका विद्यार्थीहरू तयार पार्ने, भविष्यहरूलाई तयार पार्ने, तल विद्यालय तहदेखि नै, हाम्रा सामुदायिक कलेजहरूबाट नै त्यसरी गर्ने, क्रिटिकल थिङ्किङको लाइनबाट चाहिँ त्यो खालको माइन्ड निर्माण गर्ने हिसाबले चाहिँ तयार पार्ने, त्यसमा हामी लागिसकेका छौँ।
हजुर हजुर। अब अहिले यो आर्थिक वर्षको अन्तिमसम्म, जो असार मसान्तसम्म तपाईँको देशभरका 13वटा नगरपालिकाले चाहिँ बजेट पेसै गर्न सकेनन्। अधिकांशमा समस्या के देखियो भन्नाले मेयर अल्पमतमा परेको, जस्तो कतिपय धरान उपमहानगरपालिका त्यहाँ स्वतन्त्र मेयर भएको कारणले त्यहाँ पनि बजेट चाहिँ पारित हुन सकेको छैन। त्यस्तै अरू त्यो सहित 13वटामा छ।
इटलीमा पनि धेरै समस्या आयो, होइन, तर पछि
अब यस्ता खालका समस्या यो जुन छ, प्रवृत्ति छ, यो जस्तो काठमाडौँ महानगरपालिकामै पनि विवाद भएको थियो। अब यो खालको प्रवृत्ति जो बजेट ल्याउने बेलामा जुन चाहिँ यो विवाद सिर्जना हुने हरेक ठाउँमा यो अवस्था छ, यसलाई चाहिँ अब सहज रूपमा अगाडि बढाउनलाई चाहिँ के गर्दा ठिक होला, के उपाय चाहिँ ठिक हुन्छ?
यसमा मैले एकदम प्रष्ट सम्पूर्ण त्यसरी नगरसभा, गाउँसभा गर्न नसक्नुभएका पालिकाका प्रमुख एवं अध्यक्षज्यूहरूलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले स्थानीय सरकार सञ्चालन ऐनलाई ध्यानपूर्वक हेर्नुहोस्, वित्तीय उत्तरदायित्व ऐनलाई ध्यानपूर्वक हेर्नुहोस्, संविधानको धारा 230 को उपधारा 1 लाई हेर्नुहोस्, होइन। यसले चाहिँ के भन्छ भन्दा आर्थिक वर्षभित्र चाहिँ बजेट प्रस्तुत गरिसक्नुपर्ने र पारित गरिसक्नुपर्ने एउटा अनिवार्य उत्तरदायित्व सिर्जना गरेको छ संविधानले नै स्थानीय तहलाई, स्थानीय तहको कार्यपालिकालाई, स्थानीय तहको नगरसभालाई यो अनिवार्य उत्तरदायित्व सिर्जना गरिदिएको छ। हामीहरूले चाहिँ पेस्की बजेटहरू लिएर आएर खर्च गर्न पाउँदैनौँ सङ्घीय सरकारले जस्तो यो व्यवस्था छ। त्यसो भइसकेपछि उहाँहरूलाई चाहिँ आफ्नो नगरपालिकामा भएको कार्य सम्पादन नियमावली, नगरसभा नियमावलीहरूलाई हेर्ने र त्यसलाई चाहिँ दृढतापूर्वक विधिमा लिएर गएर कार्यान्वयन गर्ने, सहमतिको पनि प्रयत्न गर्ने, छलफलको पनि प्रयत्न गर्ने, भएन भने विधिमा लिएर जाने। त्यसरी डेढ लाखमा राख्न नदिने, दिनु हुँदैन, त्यो डेढ लाखमा राख्न दिनु हुँदैन। हामी मेयरहरूको अथवा गाउँपालिकाका अध्यक्षहरूको त्यो चाहिँ मुख्य कर्तव्य हो। त्यो हिसाबले मैले जस्तै प्रक्रियामा लिएर जान मैले आह्वान गर्न चाहन्छु। र यो सम्बन्धमा सर्वोच्च अदालतको संवैधानिक इजलासले शुद्ध फैसला गरेर एउटा पुष्टि गरिसकेको छ, डेढ लाख राख्नु हुँदैन, कोरमका कुराहरू के हुन् भन्ने कुरो चाहिँ पुष्टि गरिसकेको छ। र त्यो म चाहिँ पचरौता नगरपालिकाको सन्दर्भमा संवैधानिक इजलासबाट भएको फैसलाहरूलाई अध्ययन गर्नलाई र त्यसलाई चाहिँ त्यो हेरेर त्यो एउटा गाइडलाइनै छ। अहिले जो महान्यायाधिवक्ता नियुक्ति हुनुभएको छ रमेश बडाल, उहाँले नै उहाँको नेतृत्वमा बहस भएको छ त्यो मुद्दा र उहाँले त्यो नजिर स्थापित गर्नुभएको छ कि रमेश बडालज्यू, बडाल चाहिँ हाम्रो के अरे अहिलेको महान्यायाधिवक्ता हुनुहुन्छ, उहाँले बहस गरेर त्यो बेला पचरौता नगरपालिकाको तर्फबाट चाहिँ लडेर चाहिँ स्थापित गर्नुभएको नजिर छ पचरौता नगरपालिकाको सन्दर्भमा। त्यो संवैधानिक इजलासबाट भएको छ। त्यहाँ कोरम के हो, कानुन के हो, डेढ लाख फुकाउने के गरी हो भन्ने बारेमा एउटा डिटेल रूपमा त्यो स्थानीय तहको यो नगरसभाहरू, कार्यपालिकाका बैठकहरू, त्यसबाट लिनुपर्ने निर्णयहरूको सन्दर्भमा चाहिँ धेरै व्याख्याहरू छ। त्यसलाई पालना गर्ने र त्यो अनुसार अगाडि बढ्नलाई आग्रह गर्न चाहन्छु। त्यो भने त्यो डेढ लाख फुक्छ। र हाम्रा सङ्घीय मन्त्रालयमा रहनुभएका कर्मचारी, राजनीतिक नेतृत्वहरूले पनि यसलाई ध्यान दिनुपर्छ, त्यसलाई त्यो लाइनमा चाहिँ सहजीकरण गर्नुपर्छ, डेढ लाख फुकाउने लाइनमा, होइन। त्यो कुराहरू गरियो भनेदेखि यो कुराहरू फुकेर जान्छ।
हस्, यहाँको यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि र रातो पार्टीलाई पनि अहिलेको सन्दर्भमा एउटा चाहिँ मलाई जुन खालको राजनीतिक कानुनी हिसाबले पनि आक्रमणहरू भइरहेको बेलामा, राजनीतिक प्रतिशोधको स्थिति पनि भइरहेको बेलामा यो लोकप्रिय चाहिँ रातो पार्टी अनलाइनबाट चाहिँ मेरा धारणाहरू राखेर मलाई चाहिँ एउटा चाहिँ जुन मनोबल र मेरा धारणाहरू राख्ने जुन अवसर प्रदान गर्नुभयो, यसको लागि हार्दिक धन्यवाद भन्न चाहन्छु।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।